तपाईँहरू लगानीकर्ता सबैले चाहिँ हामी चाहिँ अन्डर भ्यालुमा छौँ, किनभने हाम्रो ग्रोइङ इकोनोमी भएका कारणले गर्दा बजार त अल्टिमेटली बढ्ने नै हो। अहिले चाहिँ हामी एकदमै अन्डर भ्यालुमा छ। हाम्रो जस्तै पुँजी अर्थतन्त्र भएका देशको पुँजी बजार अहिले पनि 7,000 8,000मा छ भनेर तपाईँहरू जस्ता लगानीकर्ताले भन्दै आउनु भएको छ। न्यूनतम बिन्दुमा छ भने त अहिले लगानी गरेर भोलिको निम्ति गोल्डन अपर्च्युनिटी हो नि, अहिले लगानी किन नगर्ने?
होइन, गर्ने अहिले त लगानी गर्ने बेलै नै हो नि। अहिले पनि भाग्ने मान्छे त पुँजी बजारमा नआए पनि हुन्छ नि, होइन? अब 2500-2600मा बाई गर्न नसक्ने मान्छेहरू, होइन, बाई गर्न हिचकिचाउने लगानीकर्ताहरू पुँजी बजारमा नपस्दा पनि हुन्छ, होइन? किनभने यो फेरि दोस्रो बजार सबैको लागि पनि होइन, किनभने अहिले जसले रिस्क लिन सक्छ त्यसको लागि हो, होइन? यो भनेको एकदमै बाई जोनमा छ,
तर पनि कोही बाई गर्न आउँदैन,
होइन? आइरहेछन्, कारोबार त भइरहेछ नि त।
त्यो दुई होइन, हामी 30 अर्बसम्मको कारोबार पुग्यो होइन हाम्रो, 30 अर्बसम्मको कारोबार 20 अर्ब त हाम्रो धेरैचोटि पुग्यो भनेपछि 3 अर्बमा आउनु भने के कारोबार भयो?
3 अरबको कारोबार त 3 अरब बेच्नेले नि हो। अहिले अब अलिकति मान्छेमा क्यास फ्लो कम गरे मात्रै हो, होइन? मान्छेहरू एकदमै रेडी पोजिसनमा पनि छ, होइन? अब यो बिस्तारै बिस्तारै एकुमुलेसन पनि भइरहेछ, किनी पनि रहेका छन्, होइन? हामीले त्यो ऊबाट नै हेर्न सक्छौँ, चार्टबाट पनि हेर्न सक्छौँ, होइन? र फेरि त्यो कारोबार बढ्न त टाइमै लाग्दैन नि। अलिकति पोजिटिभ भाइब र अलिकति ल हाम्रो लगानी सेक्योर छ, होइन? राष्ट्रले पनि 7%को आर्थिक वृद्धि दर प्राप्त गर्ने योजनाहरू ल्यायो, त्यस्तै खालको प्लानहरू ल्यायो, एक्टिभिटीहरू ल्यायो, होइन?
हाम्रो त 100 अर्ब डलरको अर्थतन्त्रदेखि लिएर 3,000 हाम्रो प्रति व्यक्ति आयो, हाम्रो सरकारको योजना त धेरै ठुलो छ नि।
अर्थतन्त्रहरू ल्यायो, होइन? अब सुशासनको डिभिडेन्ड दिने भनेर कुराहरू भएको छ, त्यो काममा देखियो भन्ने त मान्छेहरू त आउँछन्, होइन? लगानीकर्ता त आउँछन्। अब यो पैसा त नेपालमा मात्रै छैन नि त, अहिले त तपाईँको विश्वको जुनसुकै कुनाबाट पनि नेपालीहरूले सेयर कारोबार गर्न सकिरहेछन्, होइन? त्यसले गर्दाखेरि त्यो पैसा एकछिन होल्ड छ, तर चाहिँ त्यो बढ्न त टाइमै लाग्दैन।